यो सुन्दर दृश्य भएको ठाउँ चाहिँ साल्पा हो हैन, जहाँ जे माग्यो त्यही मिल्छ अरे, एकदम सत्यता छ। र साल्पा र सिलेचुङ यसपालिको गन्तव्य भनेको हाम्रो साल्पा र सिलेचुङको हुनेछ, जहाँ चाहिँ हामीले चाहिँ बाइकमा चाहिँ 5वटा जिल्लाहरू पार गरेर चाहिँ जानेछौँ र हामी पुग्नेछौँ फेदीमा। फेदीमा हाम्रो केही बेरको होल्ड हुनेछ, खाजा खाइनेछ, त्यहाँनिर बाइक होल्ड गरिनेछ।
यस्तो चेपचाप हुँदै गइँदैछ, हाम्रो गन्तव्य चाहिँ टपमा हुनेछ है। यो यसपालिको यो सालको जो सेकेन्ड हाइकिङ हो हाम्रो।
सबजना साथीहरू जोडिनु होला, मनमा नै जोडिनु होला अनि साथ दिनु होला र घुमाउँ है त साल्पा सिलेचुङ।
यो खालको पुरानो चौतारीमा बस्दा चाहिँ भाइब चाहिँ अर्को के। ल है, यस्तै छ हालत हाइकिङको होइन। यो चाहिँ एकदम लेकको जङ्गलमा चाहिँ आइसकेको छौँ। यहाँ असिना चाहिँ पुरा भरपुर झरिरहेछ है। ल साथीहरू, यहाँदेखि हामीले यात्रा सुरु गऱ्यौँ है। यो घरदेखि नै मैले स्टार्ट गरेँ आज चाहिँ। अनि हाम्रो सामान चाहिँ यही भइहाल्यो। अनि 6जना चाहिँ एकदम रेडी छौँ, तैनात छौँ। अब बाटोमा होल्ड गर्दै जान्छौँ, बाटोमा खिच्दै खिच्दै जान्छौँ है। यो साथीहरू बाटोमा भेटौँ अब। क्या अरे नौलो ठाउँमा आउनु पनि पिरै रहेछ है। आमामा चाक दुखेर दुईजना चढेको यसमा है, यस्तो बिजोग भयो। र हामी चाहिँ धेरै नै अगाडि आइसकेको छौँ अहिले होइन। अब यहाँदेखि टुम्लिङटार लगभग 8 किलोमिटर छ अरे अझै है। र यताको नजारा हेर्दा चाहिँ आमा क्या पिस देखिरहेछ साथीहरू है। वाउ, what a view के, यस्तो शान्त हेर, दामी खोला बगिरहेको। अनि यहाँको जुन चाहिँ सानो इलाका छ, यो इलाकामा चाहिँ क्याम्पिङ गर्नु कति रमाइलो हुन्थ्यो होला क्या। ल साथीहरू, अहिले हामी है टुम्लिङटारको काउन्टरमा आइसकेको छौँ। हामीलाई अब अनलाइन बाटो भएपछि सोध्नु पऱ्यो, यहाँ सोधेपछि बताइदिनु भएको छ। र एयरपोर्ट चाहिँ यहाँदेखि नजिकै रहेछ होइन। अब यहाँदेखि के अगाडि गएर चाहिँ फेरि लेफ्ट टर्न गरेर चाहिँ त्यो कार्तिक दोभाने भन्ने ठाउँमा जानुपर्ने रहेछ। त्यो नयाँ ठाउँमा जाँदाखेरि अलिकति टेन्सन हुन्छ। अब नयाँ ठाउँमा गयो जाउँ है, त्यहाँ अब हेर्दै जाउँ, सोध्दै जाउँ, तपाईँहरूलाई एकदम बेस्ट दिने कोसिसमा है त। लु let's move केटाहरू। अहिले बाटो भुलेर है यस्तो बिजोग भयो, यस्तो बिजोग भयो है। बाटो चाहिँ अब हामी लगभग आधी घन्टाभन्दा धेरै मिसिङ भयौँ, तल खोला पुगी गइएछ है। अनि बाटो चाहिँ यस्तो छ कि जमानामा आएको याद आयो है। आज धुलोले पुरेर यति बिजोग भइरहेछ, धुलो देखाइरहेछ अगाडि। आमा बाटो फेरि यस्तो छ क्या। अब आज चाहिँ हरिबिजोगै होला जस्तो है। पानी पनि पर्नु स्टार्ट भयो, कसरी पुग्नु पर्ने हो आज।
टाइम लाग्दो रहेछ।
हालत पनि के भन्ने र यस्तो यार, आमै बिजोग छ त हौ। मजा आयो। आमा, कस्तो हेर्छ भएछ पाउडर लाएर। बाटो चाहिँ यो हेऱ्यो नि त, बाटो चाहिँ हेऱ्यो भने 2 घन्टा पुग्छ अरे।
अझै थुप्रो टाइम लाग्छ भन्छ त।
सो हाम्रो बाटोहरू चाहिँ यस्तो छ हालत है। ल हेलो भाइहरू है, सब्सक्राइबरहरू भेट्यो है साथीहरू। के गाउँ अरे यो?
यो चिया बेसी भन्छ दाइ, खालबारी 2 चिया बेसीबाट।
आमामाम, यति टाढामा पनि है खुसी लाग्छ जे होस्। Thank you so much,
धेरै टाढाबाट आइपुग्नु भएको छ दाइहरू है। मैले हेरिरहेको हुन्थेँ दाइहरूलाई,
खुसी लाग्दो रहेछ त्यो कुना कानिया पनि जे होस् सब्सक्राइबरहरू भेटिँदा है।
सब्सक्राइब पनि हानेको छु मैले।
अब साथीहरू कसरी जानु, पानी त अब डरलाग्दो पानी पर्नु आँटो है। एकछिन यहाँ होल्ड गरेर चाहिँ विचार गरेर चाहिँ जानुपर्छ होला। के हो यस्तो, के हो यस्तो, आमामा कालो भएर आयो है, कालो मान्छे कालो भएर आयो पछाडि हेर है सरी। यस्तै भइगयो साथीहरू, बिजोग छ। बाइक हामीले यहाँ पार्किङ गऱ्यौँ है। पानी पर्नु थालेको है यहाँनिर है खोला पुगिसक्यो है। ल यहाँनिर हामी अब लगभग 1.5 घन्टा जस्तो बिसायौँ होला चियाबेसी भन्ने ठाउँमा। अब यहाँदेखि हामी फेरि निकालेर चाहिँ कुलुङतर्फ लाग्दैछौँ अगाडि यता है। चियाबेसीलाई छोडेर चाहिँ त्यो ठाउँमा हामी 1-1.5 घन्टा जस्तो बस्यौँ है। अनि त्यहाँदेखि अब अझै अगाडि बढ्दैछौँ, बाटो नयाँ ठाउँ नयाँ गाउँमा चाहिँ अब अप्ठ्यारो हुन्छ है, बाटो पनि यस्तो छ नि त, उता हेऱ्यो यस्तो छ है। यो कोसी बगिरहेको छ यहाँनिर चाहिँ, अनि यसको बगरै बगर बगरै बगर अब कहाँसम्म पुग्नुपर्ने हो है। यहाँसम्म हामी सोधौँ भने पनि अब यहाँ कोही छैन क्या यता वरिपरि। हेरौँ अब आज कहाँसम्म पुगिन्छ, त्यहाँसम्म गएर बास बसिन्छ। यो साथीहरू गाह्रो छ नयाँ ठाउँमा।
हाम्रो दोभाने जाइरहेछ। अब हामी
केटाहरू
दोभाने फेदीसम्म जाउँ भनेर हिँडेको, पानीले भोलि हिँड्नु सकिएन। अब फेरि यहाँदेखि हिँड्दैछौँ हामी कुलुङसम्म। आज कुलुङसम्मको यात्रा हुन्छ हाम्रो। अनि भोलि बिहानै फेदीसम्म।
गाह्रो छ गाह्रो छ, अँधेरो पनि रात पनि पर्यो।
ओ ल ल ल ल ल हिँड हिँड। Okay okay.
पर्खी त।
हिँड्नु। ल
ल साथीहरू कार्तिके कार्तिके भन्ने थियो है, कार्तिकेमा आइपुग्यौँ अहिले। यो चाहिँ अब जमानादेखिको पुल है, सबजना हिँडाहिँड गर्दै बिजोग छ। ऊ अर्को बाइक पनि आउँदैछ परबाट। ल आउनु आउनु काका, आउनु आउनु, लागौँ अब। ल साथीहरू
भोजपुरको आएछ त।
भोजपुर छिर्यो, भोजपुर छिर्यो नि बल्ल बल्ल। ल साथीहरू कार्तिके।
जिल्लामा आइपुगेको छ।
ल अब चाहिँ लगभग होइन रात पनि पर्नु आँट्यो है। हामी अब कहाँ आइपुग्यौँ, कुलुङ भन्ने ठाउँ भनेर सोध्दै आउँदैछौँ। सायद त्यहाँसम्मको आज हामी पुगिन्छ कि भन्ने आशा छ। र नयाँ ठाउँमा है यसरी सोध्दै त्यो पनि पानी झरीले गर्दा बाटो पनि बिगारिरहेको यस्तो बिजोगले आइँदैछ। हेरौँ अब नयाँ ठाउँमा नयाँ तरिकाले बास कसरी माग्नुपर्ने हो है। होटलहरू छ भने चाहिँ सजिलै हुन्थ्यो, अब छैन भने चाहिँ बिजोग छ। आधी घन्टा भन्छ साथीहरू है, तर पाहाडमा चाहिँ कन्फ्युजन हुन्छ क्या। अब यता र यताको बाटो छ, अब कुन चाहिँ बाटो भन्नु, यता अब जानु कि यता जानु है। अनि यहाँ मान्छे सोध्नु पनि यहाँ कोही हुँदैन है। यस्तोमा चाहिँ धेरै नै कन्फ्युजन भएर धेरै टेन्सन हुन्छ क्या। अनि यसरी पनि टाइम वेस्ट हुन्छ र टाइमली पुगिँदैन क्या अननोन बाटोमा चाहिँ कहिले पनि, होइन त केटाहरू? आकाशबाट फेरि गाडाङ गुडुङ गरिरहेको छ, पानीले भेट्ने अवस्था छ यार। अब कहाँ जानु हामी, यता कि यता जाने? ल साथीहरू हरि बिजोग भइयो है। यतिको बिजोग चाहिँ नि जिन्दगीमा है फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम। पहिले रातुङ जाँदा पनि अब यस्तै बिजोग भइएको थियो र आज पनि पुरा भिजेर चाहिँ होटल खोज्दा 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 बल्ल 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 पाइयो। यो के ठाउँ अरे यो?
कुलुङ के अरे कुलुङ बजार भनौँ न।
कुलुङ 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 बजारमा आएर चाहिँ आम्मामामा होटल खोजाइ है, यति डरलाग्दो भेटेरिकर भिजाइ त्यस्तै हो। यति बिजोग भयो साथीहरू, बिजोग लुत्रुक्क यसो सबै यार, के हो यस्तो यार। र लुगासुगा चाहिँ फेरिसक्यो अहिले है, अँधेरो छ किनभने यहाँ लाइन पनि गएको रहेछ। ल साथीहरू यहाँ चाहिँ अर्ग्यानिक स्टाइलमा चाहिँ अब उहाँहरूले हाम्रो लागि तरकारी पकाउनु हुँदैछ, खाना चाहिँ पकाइसक्नु भयो होला है। यो चाहिँ भेडाको मासु खाइँदैछ टेस्टिङ आज। भेडाको मासु चाहिँ दामी हुन्छ है दाजु।
हजुर अँ।
उहाँले हाम्रो लागि खाना तयार गर्नुहुँदैछ। यहाँ चाहिँ अब यो चाहिँ धुवा जाने चिम्नी है। ओहो दामी छ, उज्यालोमा देख्नु पाएको भए दामी हुन्छ साथीहरू। भोलि त्यो पनि म कोसिस गर्नेछु दिउँसो देखाउने है, अलिक उज्यालो भयो भने। र यहाँ भेडाको मासु चाहिँ दामी बन्दैछ है साथीहरू। ल यो कस्तो गलियो क्या आमामा, त्यो पानी परिरहेको झरी परिरहेको र पुरा भिजेर चाहिँ लत्रक्क अझै पनि सुकिरहेछ। र यहाँ चाहिँ हाम्रो अब अहिले के छ भने त्यो भेडाको मासु खाने भनेर प्लान गरेको थिएँ है, अघि मैले खिचेको थिएँ त्यही हो। सबजना अहिले खानुको लागि रेडी छौँ यहाँनिर सबजना है। अनि आजको हाम्रो मेन गाइड भनेको चाहिँ हाम्रो काका हुनुहुन्छ है। काकाले चाहिँ हामीलाई लिड गरेर चाहिँ यहाँसम्म ल्याउनु भएको छ नयाँ नौलो ठाउँमा। अनि जति पनि मैले मोटो भ्लगिङ चाहिँ गरिनँ, मोटो भ्लगिङ हेर्नुको लागि कहाँ जानुपर्छ अरे केटाहरू?
खगेन्द्र वाजिल लिम्बुजमा है।
खगेन्द्र वाजी लिम्बू है। सब
मैले किनकि सुरुदेखि अहिले जहाँ हामी यहाँ बसेका छौँ त्यहाँसम्म।
जति पनि डिटेली थाहा पाउनु होइन चाहनुहुन्छ भने, तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने खगेन्द्र वाजी लिम्बू भ्लगमा गएर त्यहाँ भिजिट गर्नु होला। तपाईँहरू चाहिँ सिलिचुङ भिजिट गर्नु चाहनुहुन्छ भने चाहिँ है त्यहाँ सबै डिटेलली ऊ भाइले चाहिँ पुरा ए टु जेडमा भ्लग गरेको छ। त्यही हो। अब यहाँ हाम्रो के को मासु पाकिरहेछ भन्दै केटी है, सुटुक्क भन्दै
भेडाको
हुनु पऱ्यो नि त।
है, मिलाउनुहोस् है, कता कता हो।
ल साथीहरू
ल स्टार्ट गरिदिने। भेडाको मासु हियर है, दामी भएको छ। ल सुरु होइन त केटाहरू?
सुरु।
ए सुरु नभए अघि सुरु गरेको थियो केटाहरूले, के हो त्यस्तो यार, त्यस्तै हुन्छ?
हङ्ग्री हङ्ग्री भएर आज यो त चेस गर्न पनि बिर्से जस्तो छ होइन दाइ?
चेस हुँदैन नि त है यसमा त, गलेको छ नि तिमीहरू त, खा त, चेस एक्सेप्ट छ नि त आज। ल ओके साथीहरू, सुरु गरौँ है त हामीले अब। र अहिले हाम्रो क्यान्टिनमा डिनर भइरहेछ है। त्यो डिनरमा चाहिँ है खसी, ए खसी भन्दैछु,
भेडा।
भेडाको मासु छ साथीहरू टक्कै। सो त्यही हो, बाहिर भन्ने रेनी भइरहेछ है। भोलि अब कसरी चाहिँ त्यहाँ अब क्लाइम्ब गर्नुपर्ने त्यो थाहा छैन है अँध्यारोमा है। त्यो सकेसम्म बेस्ट दिने कोसिसमा अब हामी गएर सुत्छौँ है। साथीहरूलाई गुड नाइट भन्ने।
गुड नाइट साथीहरू।
ल ओके साथीहरू, गुड नाइट। ल साथीहरू, good morning with black tea है। अब यो टोस्ट खाएर चाहिँ हामीले है जानुपर्ने हुन्छ है। तिमी चाहिँ कहाँ डुली बस्दैछौ भाइ? कहाँ डुली बस्दैछौ?
मस्त कुलुङ बजार कस्तो छ भनेर।
ल साथीहरू, अब फेरि जानुको लागि हामी रेडी भइसक्यौँ। यहाँ केटाहरूले सबै लोड गरिरहेछ। मेरो बाइकमा त जम्मा छोपिरहेछ है। पानीमा यति बिजोग भयो यो बाटोदेखि राउन्ड लाउँदा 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 है एक राउन्ड लायौँ। त्यसको बादमा फेरि यो ठाउँ चाहिँ अब यही हो, मजाको ठाउँ रहेछ टार जस्तो। अब हामी यो साइडको डाइरेक्सनमा जाँदैछौँ यतातिर है। कता हो अझै पनि थाहा छैन, सोध्दै सोध्दै जानुपर्छ होला। अहिले चाहिँ हामी होइन त्यो होटललाई छोडेर होटलदेखि पश्चिमतिर लाग्दैछौँ होइन। घुम्दै हिँड्दा हिँड्दै है, आमामा नेचुरलहरू चाहिँ यति दामी छ क्या। यहाँ हाम्रो नेचुरल हेर त, उता देखा त भाइ सही देखेको छ, वाउ। सो गाइस अहिले चाहिँ भदौरे होइन, भदौरे भन्ने ठाउँमा चाहिँ यहाँ एउटा शालिग रहेछ होइन, स्ट्याचु। अनि यता चाहिँ के हो यो स्कुल हो कि के हो, यहाँ आइसक्यौँ हामी। अब यहाँदेखि दुईवटा बाटो छ त्यो सायद यता जानुपर्ने होला है। साथीहरू पनि यताबाट आउँदैछन्। चौकी डाँडामा प्रवेश गरिसकेको छौँ। अनि यहाँनिर छ हाम्रो के भन्छ यो ठाउँदेखि यता होइन, यतातिर फेरि जानुपर्ने छ है। ट्याक्कैसँगले पिण्डको यसमा चाहिँ मजाले गर्नुभएको छ। यो अन्जान गाउँमा है के गर्नु हजुर, यो अन्जान गाउँमा दुईवटा बाटो निस्किदिने, यता पनि यता पनि। अब कता चाहिँ होला है। यहाँदेखि तपाईँले यस्तो नजरा हेर्दाखेरि अन्जान ठाउँमा कस्तो अब आफूलाई बिरानो भए जस्तो फिल गर्नु सक्नुहुन्छ क्या। त्यस्तै मैले पनि फिल गरिरहेको छु यहाँदेखि सायद अब कता फेरि यता हो कि यता हो कि है। अब यहाँ हामीले पर्खिनु पर्ने हुन्छ एकछिनसम्म मान्छेहरू कोही आउँछन् कि भनेर है। ल साथीहरू, बाटोको हालत चाहिँ यस्तो छ है। अनि यहाँ भाइहरू पनि मेरो सब्सक्राइबर भाइहरू है, के ठाउँ अरे भाइ? ल याक्सा भन्ने ठाउँमा आइपुग्यौँ है। अनि टोलीहरूलाई चाहिँ वेट गर्दा गर्दा भर्खर आइपुगिरहेको छ यहाँनिर।
गाह्रो छ हौ पछाडि।
Let's move ल, जाउँ अब। ल लाग्यो अब चाहिँ यस्तो बाटोहरूबाट जानुपर्छ है साथीहरू। जाउँ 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 जाउँ, ल जाउँ न, किन बस्नुभएको अनि चौतारीमा आराम से ल जाउँ न, ढिलो पो हुन्छ त। हो
हल्लेको बताउनु।
कति सानो पुल यार, what is this पुल यार? हो तेरिका, यो त साह्रै अप्ठ्यारो छ त, हल्लिन्छ त केटाहरूले, हल्लाएर त लडाउँछ होला। ओइ के हो यार, एकछिन नआइनु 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 नि एकछिन, गाह्रो छ त मान्छे हिँडेर त यहाँ त पुल हल्लाएर हल्लाएर खतम पारेछ।
लुचुक लुचुक हल्लाएर खत्तम नि यार, झन्डै लड्यो यार, गाह्रो छ यार। के हो यस्तो बाटो त यस्तै रहेछ साथीहरू यहाँनिर है। जो एडभेन्चर सोकिन हुनुहुन्छ उहाँहरू चाहिँ एकदम इन्भाइटेसन छ है तपाईँहरूलाई चाहिँ बिल्कुल है। यस्तो बाटोमा जो जसले बाइक कुदाउन इच्छा गर्नुहुन्छ उहाँहरू चाहिँ मजाले आउनु सक्नुहुन्छ है। बाइक चाहिँ अलिक राम्रै लिएर आउनु होला, त्यही रिकमेन्ड गर्छु म चाहिँ। र हामी अहिले धेरै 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 2-3 घन्टाको यात्रापछि होइन यो गाउँमा आइपुगेछौँ। र ल है यो त बाटो त कस्तो कस्तो है साथीहरू। ल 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 भिज्यो सबै, सबै भिज्यो त यार। ए तेरिका भागेको केटा हो। आहा कति सुन्दर गाउँ कान्छा हेर त, कति सुन्दर गाउँ है साथीहरू हेर्नु त। आमामा मजाले बसेको टारमा है, घरहरू चट्ट मजाले बनेको, अनि बाटो पनि त्यस्तै छ, के गर्नु। यो फेदी गाउँ है। अब हाम्रो गन्तव्य यहीँसम्म बाइकको चाहिँ अब यतै कतै अब सोधेर चाहिँ ठक्क हामी होल्ड गर्नुपर्ने हुन्छ। अनि
मैले जिन्दगीमा एक फिट पसिना देखेको यसै पाला।
हो
जङ्गलमा यस्तो एकचोटि माथिल्लो गोठमा एकचोटि तल्लो गोठमा हामीले यस्तो पसिना भयो।
उहाँहरू चाहिँ पुगेर आइसक्नु भएको रहेछ है। अनि हामी चाहिँ अब भर्खर गइँदैछ। अहिले भने हामी हाइकिङ पोजिसनमा छौँ है, च्याट्ट लाएर अब बुढासुढा दुख्छ के हुन्छ है। अब यो भयो, अब केटाहरूको चाहिँ त्यहाँ छ रासन पानीहरू, सबजना रेडी भइसक्यो। रेडी भयो सबजना? ओके, अब खाजासाजा खाने, खाजासाजा खाएर यहाँबाट मुभ हुनुपर्छ। यात्रा सुरु भयो है, अब यात्रा यहाँबाट सुरु भएको छ। ल अब हामीले नजाउँ न अर्का घरमा, यस्तो चेपचाप हुँदै गइँदैछ। हाम्रो गन्तव्य चाहिँ टपमा हुनेछ है। यो यसपालिको यो सालको जो सेकेन्ड हाइकिङ हो हाम्रो, त्यो हो। हाइकिङ लभरहरूलाई चाहिँ अब कस्तो लाग्छ होइन, मेरो चाहिँ हाइकिङ चाहिँ एकदम बेस्ट हो होइन। तपाईँहरूले पनि अब म पनि घुम्नेछु है, तपाईँहरूलाई पनि घुमाउनेछु, साथसाथमा घुम्नु होला, फिल गर्नु कि मेरो पछाडि तपाईँहरू आउनुहुँदैछ भनेर होइन। र सुपर सुपर ठाउँहरूमा लैजानेछु है त आज। यो फेदी भन्ने वास्तवमा साह्रै रमाइलो ठाउँ रहेछ क्या। अनि यहाँदेखि ठाडै उकालो र हिँडाइ हुँदैछ हाम्रो अब टक्कै लाएर। के बरु सुकेर गइजाला अरे, के बरु सुकेर जान्छ, ठाडै ठाडै उकालो रहेछ यहाँ चाहिँ। के ल्याउनु भएको बोजू? सोतार ल्याउनु भएको? कहाँ माथिबाट ल्याउनु भएको क्या हो? ए
कहाँ जाने?
हामी माथि साल्पा पोखरी। हजुरको घर चाहिँ यतै हो?
मेरो यो तल फेदी हो,
ए फेदीसम्म पुर्याउनु पनि यस्तो ठाडो ओह्रालोमा?
पुऱ्याउनु पर्ने।
आमै बोजूले पनि यति।
कहाँ बस्ने? कहाँ बस्ने?
हामी मोरङ बस्ने हजुर।
ए मोरङको।
हजुर
मोरङदेखि पो साल्पा।
हजुर। ल यस्तो छ है साथीहरू, बुढाबुढी मान्छेले पनि अब दुःख फेरि आमा गोर्खालीको एउटा पहिचान बोजूले खुकुरी बोकिसक्नु भएको छ है। यस्तै हो, बुढाबुढी मान्छेले पनि अब यति साह्रो काम गर्नुपर्छ यहाँनिर चाहिँ। र त्यो पारीको उराट लाग्दो गाउँहरूमा हेर, अरू ठाउँ हेरेर चाहिँ यहाँ धेरै राम्रो लाग्यो मलाई। ल ल साथीहरू, यहाँ बोजूले धागो बनाउनु हुँदैछ। के को धागो यो?
भाङ्राको भयो त खै
हुँदैछ, देखिँदैछ तपाईँ।
देखिरहेछ।
अँ राम्रै देखिँदैछ तपाईँ धागो देख्दा।
ए हो रहेछ। कहाँ जानु भएको नानीहरू? कहाँ?
हामी साल्पा पोखरी गएको बोजू।
पोखरीको
हजुर। धागो, यो धागोले चाहिँ के सिलाउनु?
होइन के त्यो कपडा बुन्ने भाङ्रा कोटहरू हुन्छ नि त।
ए त्यस्तो चाहिँ हो।
हो
ओहो बोजूले त भयो भयो बोजू, ल हस् बोजू हामी जान्छौँ है।
अब त भयो है। हस् त नानी।
हिँड्दा हिँड्दै यहाँ बोजूसँग भेट भएको थियो, अनि उहाँ चाहिँ धागो बनाउनु हुँदो रहेछ है। आउँदै आउँदै त्यही हो हाम्रो चलन चाहिँ नि, पुर्खादेखिको चलन अझै पनि छ क्या। यसरी गाउँघरमा झल्किन्छ है। बोजूले धागो बनाएर चाहिँ त्यो घाँग्रा साङ्ग्राहरू लाउने बनाउने भन्नुहुँदैछ। आमा झर्ना हेर्न केटी, ऊ यहाँ पर कत्रो झर्ना रहेछ यहाँनिर। त्यो टपमा पुग्नुपर्ने होला हामी। पानी पनि पर्ला आज पनि फेरि बिजोग छ। कतिको गलिस
गलियन दाइ।
रकन साथीहरू है, केडीले पनि भ्लग गरेछ, देखाइदियो तेरो गोप्रो। ओके, केडीले पनि स्टार्टिङ गरिसक्यो भ्लग, यहाँबाट चेकआउट गर्नलाई केडी भ्लग है। ओह ल है साथीहरू, केटाहरू, ओहो सर पसिना धेरै दिनमा निकाल्नु पाइयो। एडभान्टेज पोइन्ट त्यही छ, खुसीको कुरो। यस्तो चौतारा चाहिँ भेट्दै जाउँ बाटो बाटोमा। अनि उहाँ बुवा पनि आउनुहुन्छ त्यत्रो माथिबाट हिँड्दै हिँड्दै।
माथि नै पुगेर आउनुभएको
यो फेरि झर्नु कति छ बाबुहरू? अब
अब त नजिक छ हजुर यहाँबाट त।
नजिकै छ।
हजुर
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी मोरङबाट आएको हजुर,
मोरङ। मोरङ कुन ठाउँबाट?
मोरङ खोर्सानीबाट।
खोर्सानी।
माथि पुगेर आउनुभएको तपाईँ सिलिचुङै?
हजुर।
आमामा, चढ्नु सक्नुभयो भने जानु सक्नुभयो?
होइन, म चाहिँ त्यो सिलिचुङ गइनँ, गएको भए सक्थेँ पनि होला।
ए अँ
तर म चाहिँ किन त्यहाँ गएँ भन्दाखेरि यो चाम्लिङ भाषाको एउटा पाठ्यपुस्तक निर्माण हुँदैछ कक्षा 6 को।
हजुर हजुर। ए
त्यो कक्षा 6 को एउटा पाठ्यपुस्तकमा यो साल्पाको पाठ्यपुस्तक लेख्नुपर्ने कुरा चलिरहेछ।
ए हजुर हजुर।
ल लेखिदेऊ भन्छ, अब हेरेकै छैन कसरी लेख्ने। अनि चाहिँ त्यो कुरा बुझेर सिलिचुङहरूको पनि भाइ बहिनीहरू चाहिँ गए, पुगे। कोही अगाडि जाँदैछन्, कोही आउँदैछन्।
तपाईँहरूको टिम होला तल खोलामा पुग्नु भएको छ।
हजुर, पहिला हाम्रो यहाँका पूर्व अध्यक्ष सुमाया राई पनि आउँदैछन्।
हजुर कति वर्ष पुग्नुभयो?
म अहिले 78मा छु।
ल है साथीहरू, इन्सपायर हुनुहोस्, इन्सपायर हुनुहोस्। 78 वर्षको होइन, यहाँ हाम्रो बडा भनौँ न होइन, त्यत्रो बडा पनि जस पुगेर आइसक्नु भएछ, यो रुटलाई चाहिँ कभर गरेर आउनुभयो भने तपाईँहरू पनि आरामसे यो ठाउँमा चाहिँ आउनु सक्नुहुन्छ यदि तपाईँहरूले इच्छा राख्नुभयो भने है त।
होइन, हामी त आफ्नै उसको लागि हजुर।
प्रतिमा राख्ने अभियान
ल है साथीहरू, उहाँहरू चाहिँ आइसक्नु भएछ, उहाँ बडाहरूसँग आउनुभएको रहेछ। अनि उहाँहरू चाहिँ झर्नुभयो, तपाईँहरू सब्मिट गरेर पनि झरिसक्नुभयो माथि होइन,
हो त।
धन्यवाद। तपाईँहरू पनि
रमाइलो।
हामीले सुम्निमा पारुहाङको प्रतिमा पनि त्यहाँ पुर्याउनु
सफल गरेर फर्किनु भयो।
ल त बाटो
भएको थियो, पुगेर आयौँ।
हामी पनि हिजो
तपाईँहरू रहनुभयो भने
जान हामी
हवस् धन्यवाद।
एक कति 6 र 7 मा कार्यक्रम छ नि त त्यहाँ, त्यही भएर सोधेको।
हिजोसम्म जाँदा त ठिकै थियो, आज त हिउँले पुरा त्यतै फुलाइदिरहेछ।
अब कोसिस गर्छौँ नि हामी।
हिजो हामी आइपुग्थ्यौँ कि यहाँ ढिलो बेलुका गाडीले
तपाईँहरू उकालो चाहिँ निकै छ है, त्यति चाहिँ भन्दै
हजुर
चढ्नु है सिलिचुङ चाहिँ।
उकालो चाहिँ हामी ओह्रालै लागेको 4 घन्टा जस्तो।
ए हजुर।
तपाईँहरूलाई पुग्नुहुन्छ बेलुका।
नभन्नु होला अहिले है उकालो छ भनेर। नानी के खानुभएको? च्याउच्याउ खानुभएको? मिठो छ। अनि तपाईँको नाम के हो?
सातिका।
ए हो र, राई हो? कति राम्रो नि, मिठो छ चाउचाउ। ओहो त्यो भरेको घरमा आइपुगेको थियो हामी त हिँड्दा हिँड्दै। यस्तो चाहिँ ठाउँ ठाउँमा बनाइदियो राम्रो होइन, हाम्रो लागि चाहिँ अझै ठाडै छ उकालो। यो गाउँ पनि शान्त छ। ल मजाको टारमा आइपुगेँ, बस केटाहरू। यो सुन्दर ठाउँमा चाहिँ यो ठाउँहरूमा धेरै जस्तो अहिले यहाँ हाम्रो बुढापाकाहरू मात्रै देखिरहेछौँ होइन। लाखा जवानहरू जति चाहिँ सबै सायद अब विदेशहरू जानुभयो होला। बोजू एक्लै बस्नुहुन्छ घरमा? को को हुन्छ बोजू?
दुईजना छौँ बुढाबुढी।
ए बाजे र बोजू मात्रै हुन्छ र?
छोराहरू उँधो छ।
ए छोराहरू चाहिँ यहाँ बस्नुहुन्न?
छैन छोराहरू त तल मरदाउँदछ छोराहरू।
ए बाजे र बोजूमा तर घर त राम्रो बनाउनु भएको रहेछ, अघि मैले हेरेँ चट्ट परेको, आगो बलिरहेछ है साथीहरू, तिनवटा चुलामा हाम्रो ट्याक्कै।
के राम्रो भयो।
ल त्यसो राई हुनुहुन्छ बोजू?
राई हो कुलुङ्गे
के राई हो तपाईँ? कुलुङ हो?
तामासङ्गे
ए यता त सबै राई हुँदो रहेछ नि।
राई मात्रै छ हाम्रो गाउँमा त, र शेर्पा र राई मात्रै, अरू छैन।
जस खुसी लागिरहेछ राई गाउँमा घुम्दा घुम्दा, हामी पनि राई हो त्यही भएर हामी त बान्ता हो राई बोजू।
ए के राई? ए
ल हुन्छ बोजू, हामी लाग्छौँ, टाढो जानुपर्ने।
ल ल ल, कता टाढो छ नि?
हस्, माथि साल्पा पोखरी जाने।
ए
हस् बोजू,
ल ल ल, मैले त छोरी फोटो खिचिलग्यो, बज्यू जाने भइगयो हो कि।
ल खुसी लाग्छ बाजे बोजू। बोजूको फोटो खिचेर लगेँ है बोजू, पछि आउँदाखेरि तपाईँलाई भेट्छु म, यतैबाट झर्दाखेरि भेट्छु।
ल ल ल, फोटो पनि दिइराख्नु भेटेको भए।
हुन्छ हुन्छ। ल बोजू धेरै खुसी हुनुभयो। ल जाउँ न। यसरी कलेक्सन गर्दाखेरि जे होस् मनै आनन्द क्या, यस्तो आनन्द होइन केटाहरू, होइन फुचीहरू, हो कि होइन? आलु गर्नु हुँदो रहेछ त।
आलु गडेको असिनाले जम्मै लगिहाल्यो है।
यो कुन चाहिँ आलु हो यतिखेर मधेसमा त अन्त अस्ति पाकिसक्यो त देमा,
यो अर्कै हो।
यता चाहिँ लेखै पर्छ क्या हो?
अँ लेखै
यता चाहिँ ढिलै रोप्नु हुँदो रहेछ नि।
ढिलै रोप्छु म।
ओहो
मधेसमा त आहिस्ता आहिस्ता फले।
अस्ति फलिसक्यो हाम्रो त,
कुन मधेसमा बस्छ?
मोरङ हो देमा। यहाँ चाहिँ आलुहरू चाहिँ अब एकदम ढिलो हुने रहेछ, यतिखेर लाउनु रहेछ टोलीहरू।
ढिलो हुन्छ यहाँ त पछि पछि फेरि खन्नु असारमा
अब चाहिँ हामी धेरै हाइटमा आइसक्यौँ, आउँदै आउँदै। यात्रामा अलिकति सहज होस् भनेर चाहिँ होइन यो कफीवाला टफी चाहिँ लिएको थिएँ, अनि यो चाहिँ सब साथीहरूलाई म अब दिन्छु है। यसले चाहिँ अब यो खाँदै गर्दाखेरि अब भित्रकोदेखि अब गुलियो हुँदै जान्छ होइन, अनि थुक पनि मजाले आउँछ, अनि मजाले हामीले गर्न सकिन्छ। अब पानी खानु पऱ्यो। अब चाहिँ लेक लेकतिर आइएछ है, अलिकति फिलिङ हुन्छ नि, त्यो फिल चाहिँ आइरहेछ क्या हल्का। आइपुग्नु भयो, चक्लेट खानु। लेकैतिर लागे म झोली झुम्टो बोकेर आहै। Come on guys, come on come on come on. ल चक्लेट खाऊ केटा, आऊ यता आऊ चौरीमा।
5 मिनट।
यो चक्लेट सबले बोक्ने हो, चार पाँचवटा चापट छ, बाटोमा खाँदै जाने हो नि।
कफी चक्लेट निन्द्रा लाग्दैन अरे।
ल निन्द्रा त होइन, यसले इनर्जी आउँछ क्या। ल ल आज केटी ल पक्री।
ला लिन आइज।
ए उता लिए त पो अरे, त्यस्तो पो हुन्छ।
बस्न आँटेको थिएँ नि त दाइ।
ल साथीहरू, यो चाहिँ अब स्पेसली यहाँको लागि मैले किनिरहेको थिएँ अस्ति नै है, यो पनि अब युज भयो। अब यहाँदेखि अझै जति गयो त्यति यस्तै मात्रै आइरहेछ त हौ। काका पदाइ त फेरि खतरा भइरहेछ त है। यतिखेर यो गाउँ कि जौँ हो यो?
जौबारी नामै जौबारी हो, जौ पाकेछ होइन।
ल साथीहरू, यहाँनिर जौँ काटिराख्नु भएको रहेछ है, यता हरियो हुँदैछ। एउटा बाकुलो घना बस्ती भएको गाउँमा आइपुग्यौँ हामी चाहिँ अहिले। यहाँ बिसाउँछौँ हामी एकछिन। ल धेरै राम्रो ठाउँमा आइपुग्यो थियो, यस्तो दामी सोनाम होटल सबै पाउँदो रहेछ यहाँ। ल यहाँ बस्ने भयौँ हामी बिसाएर।
ल अब हिँड्दा हिँड्दै अलिकति थाक्यो है। अब हामीले यो कटेजमा चाहिँ चिया त्यहाँ मागिरहेको छौँ। अनि हामीले क्यारी गरेको थियौँ यो आइटमहरू चाहिँ है। अनि खानाभन्दा चाहिँ यस्तो खाएर चाहिँ लाइट फुडहरू खाएर हिँड्दा चाहिँ हाइकिङमा हामीलाई धेरै आसानी हुन्छ नि त हल्का खाजाहरू। त्यो भएर खानु अब। ल अहिले चिया आइसकेको छ है, चिउरा भन्ने सकिसक्यो। के चियाहरू खाएको हो?
यो शेर्पा चिया क्या, ठुलो मगमा शेर्पाहरूले चाहिँ यस्तोमा दिन्छ।
हामीले खाजा ब्रेक गरेको थियौँ यो ठाउँमा, अनि अब यो ठाउँदेखि फेरि तागत आयो।
अब चाहिँ एनर्जी लाग्यो है, अब चाहिँ थामिसक्नु भएन,
अब चाहिँ तागत कडायो साथीहरू। ल अहिले चाहिँ ल हिमाल पुगेर काकाको जोस आइरहेको छ।
अब एकैचोटि हिमाल पुगेर मात्रै बिसाउने।
अहिले चाहिँ मैले टोपी फेरि लगाएँ। यहाँदेखि लेक सुरु भयो, यहाँदेखि फेरि तागत बोकेर उकालो जाँदैछु म। यहाँ चौतारी आयो है बल्ल बल्ल, यहाँ बिसाउनुपर्छ ठ्याक्कै। त्यहाँ उता यत्रो नानीहरूले पानी लिएको नानीहरू कस्तो ज्ञानीहरू नि तपाईँहरू त। आम्मै धेरै पठाएको होइन, यत्रो नानीहरूले काम गर्छ है साथीहरू। ल है अब भने हामी लेकको होइन घरहरूको अन्तिम अन्तिम घरतिर आइसक्यौँ। यहाँ तल घर यहीँ सायद लास्ट घर होला है। अनि यता चाहिँ डढेलो लागेर कस्तो कुरूप भएको रहेछ, बिजोग भएको रहेछ। बिसाउँदै बिसाउँदै हिँड्दैछौँ। उकालो पनि कति उकालो, ठाडै उकालो स्टिल हामीले 3-4 घन्टा कभर गरिसक्यौँ। यहाँदेखि अझ ल हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा लास्ट गोठमा भेटियो। हो यो खालको पुरानो चौतारीमा बस्दा चाहिँ भाइब चाहिँ अर्को के हो। यहाँ बस्दाखेरि चाहिँ अर्कै आनन्द, किनभने स्टिल हामी ठाडै ठाडै उकालो चढेर चाहिँ एकदम क्लाइम्बमा चाहिँ गाह्रो परिरहेको थियो। र जति पनि हामी क्लाइम्ब गर्दै जान्छौँ यो स्टिक चाहिँ धेरै यसले सहारा दिन्छ है, बुढेसकालको लाठी भने जस्तै वाकैमा यसले चाहिँ ओभरै दिन्छ क्या। त्यो भएर अस्ति नैको हाइकिङमा पनि एउटा स्टिक थियो भने यसपालि चाहिँ यो छ है। अझै हामी यहाँदेखि 3 घन्टा जस्तो उकालो होला सायद है, थाहै छैन हामीलाई बाटो। सोधौँ भने कसलाई सोधौँ, त्यो पनि अनुसारमा जाँदैछौँ। Keep watching, keep loving, explore Bagdoura. यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिङ्क कलरको गुराँस सुरु भइसकेको छ है। कस्तो दामी, वाउ। त्यहाँ अलिकति उजेलो खालको र अब गुराँसघारी लगभग यहाँदेखि सुरु भएको छ है। यस्तो देख्दा चाहिँ तपाईँहरूले होइन पुरै लेक साइडमा इन्टर गरिसक्यो भने थाहा पाउनुभयो होला। अहिले भने हामी लेकतिर छिरिसकेका छौँ, जहाँ तपाईँले थरी थरीको लाली गुराँस देख्न सक्नुहुन्छ। ओह बल्ल बल्ल आइपुग्यो केटा, खतरा भिड रहेछ यहाँ त। ल बल्ल तेर्सो बाटो आइयो अब चाहिँ टाढो। ओ हिजो पनि पानीले दुख्यो, आज पनि पानी दुःख दियो है। 4 बज्दैछ तर
हिउँ यति झरेको छ यहाँ देखाउन,
यस्तो छ। अनि साथीहरू हिउँ चाहिँ तगडा झरेको छ है। ल हिउँ पर्यो पुरुरु।
कति फुट जस्तो छ? 1 fit.
Oh my God, what is this? बिजोग भयो कान्छा, यता आउँछ बिचमा पसिना आउनु थाल्यो साथीहरू। ल यार बिजोग हुने पर्छ हामीले त। आम्बो यार यस्तो छ हालत। बस है भित्र। ल है यस्तै छ हालत हाइकिङको होइन। यो चाहिँ एकदम लेकको जङ्गलमा चाहिँ आइसकेको छौँ। यहाँ असिना चाहिँ पुरा भरपुर झरिरहेको छ है। अनि यो प्लास्टिक धन्न लिएको छौँ र यसले अब सानो गोठ जस्तो बनाएर यहाँ रुखको फेदमा चाहिँ हामीले ओत लागिरहेछ। अब कहिलेसम्म पानी पर्छ हेरौँ। रातभरि यस्तो पऱ्यो भने त बिजोकै हुने भयो, पक्रेर मरिन्छ होला है। त्यही पनि हामी भरोसा खाँदैनौँ है।
जारी हुनेछ हाम्रो, कन्टिन्यू किप वाचिङ। आम्बो लास्टै बिजोग भयो त हौ, यस्तो भयो हालत यार साथीहरू।
भिज्दैन लुगा कस्तो हिँड्न अप्ठ्यारो हुन्छ क्या।
ल साथीहरू हिउँ बरफहरू है, अनि रहेर हिँड्दैछ है अब चाहिँ उकालो। हातहरू कक्रेर साथीहरू चलाउनु भइरहेको छैन है। ल यतातिर चाहिँ सेतै भइसकेको छ। ल बिजोग छ, मै हात कक्रियो, बिजोग छ है। यस्तो खालको चाहिँ जे होस् माथि लेकमा चाहिँ ओभर हात कङ्ग्रिने अनि केही छैन है। अब हामी पुग्छौँ होला आधी घन्टामा। त्यो नेरो नेरो आइपुग्नु आँट्यो जस्तो भइ पेलिरहेको छ पानीले है। लुगाहरू केही छैन भिजेर हेर्दैछु म अब। सेफ्टी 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 केटाहरू सेफ्टी। हो त्यतिकै गीत गाएको होइन रहेछ नि त साथीहरू। गुराँसै फुल्यो लेखबेसी निलाइलाई भनेर त्यतिकै गीत गाएको होइन रहेछ नि यार। रहेछ नि यहाँ केही दम है, त्यतिकै आउनु सकिँदैन है साथीहरू, यहाँ चाहिँ दम हुनुपर्छ है। गुराँसै फुल्यो लेखबेसी। अब चाहिँ पुग्नु आँट्यौँ हामी चाहिँ, झन्डै झन्डै पुग्नु आँट्यौँ अब चाहिँ। अब यस्तो चेपबाट जानुपर्ने हुन्छ, बाटैभरि पुरा जमिरहेको छ नि त यस्तो है। ल ल साथीहरू है, अहिले भने एकदम रात भइरहेछ, अन्त रात भइरहेछ, एकदम खुसी लागिरहेछ है। यहाँनिर आइपुग्यौँ हामी चाहिँ। र आज हामी त्यो खालको सर्भाइभल गर्दिनौँ है, किनभने यहाँनिर च्यालेन्ज दिन सकिनँ मैले। अब भोलि चाहिँ म च्यालेन्ज दिएँ भने चाहिँ अब कडकै दिन सक्छु है, तर आजको लागि चाहिँ सरी साथीहरू है। आज चाहिँ हामी यहीँ बस्नेछौँ यो घरमा, होटलमा है। त्यही हो, हाम्रो कमान्डर हुनुहुन्छ, कमान्डरले यहीँ बस्ने भनेपछि अब हुन्छ हजुर त भन्नु पऱ्यो होइन, होइन काका?
बस्नु पऱ्यो नि त अन्त किन।
ल ओइ केटाहरू हात सेका आगो सागो बालेर। ल साथीहरू बल्ल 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 रात पाइयो है। अम्बी झन्डै मरियो, बिजोग भयो, लुगा भिजेर केही छैन, सब जुत्ता सुत्ता भिजेर केही छैन है। त्यस्तो पानीले यस्तो बिजोग भयो, अहिले भने यस्तो रात भइरहेछ क्या, तातो भयो, तातो लुगा लाइस।
दाइ
ओके र है साथीहरू यी यस्तो सिन छ यहाँ चाहिँ, आम्मामा वाउ यार, पिस छ नि त है, स्वर्ग छ नि। फेरि त्यहाँ पुरा फुलिरहेको फेरि आम्बो कस्तो खालको क्या रमाइलो फुलिरहेको त्यहाँनिर, पिङ्क पिङ्क कलरको गुराँस फुलिरहेको छ। अनि यहाँदेखि देख्ने चाहिँ त यो मन्दिर होला है, के के हो त्यो। अनि हामी बस्ने चाहिँ यहाँ पछाडिपट्टि चाहिँ है, यतापट्टि। अनि यतिखेर चाहिँ माथिको भ्यू चाहिँ खासै देखिएको छैन। ल है साथीहरू, यहाँ चाहिँ अब हामीले लिएको होइन,
कुटिहाल्नु।
हो, हामीले लिएको यहाँ मासु थियो है। अब उहाँहरूले चाहिँ अब खाना चाहिँ बनाइदिनु भयो। अब के अलिकति झल्काइदिउँ भनेर चाहिँ म आफै कुकिङ गर्दैछु यहाँ उहाँहरूको चुलामा चाहिँ होइन। अनि केटाहरूलाई टास्क दिइरहेको छु त्यहाँनिर। ओइ के हेरेको गोजीमा हात हाल्ने होइन नि राजाहरू, त्यहाँ सुरु कटिङ सुरु। अब जहिले पनि है त्यसको सकल त हेर्नु, जहिले पनि यसले अब गरिरहेको हुन्थ्यो।
ठिकै रहेछ, धेरै
ल साथीहरू सुरु गरौँ है अब यहाँनिर मजाले होइन, सुप हालेर खाइदिउँ न, केही छैन, जाडोमा त पचाइन्छ।
धेरै नहाल न।
ल यहाँ तयार गरिँदैछ है अब चाहिँ। ल है अब चाहिँ है। ल साथीहरू, यो चाहिँ मेरो आमाले लगाइदिनु भएको थियो होइन, लेकमा जाँदाखेरि तिमीहरूलाई काम लाग्छ है टमाटर भनेर। अब त्यो हामीले सही सदुपयोग गर्दैछौँ यहाँनिर चाहिँ।
त्यो दुलोको छेउमा हालेर त्यो फालिदिनु, उभयतिर फालिदिनु
त्यही हो, टमाटर समाटर लाएर ट्याक्कै हल्का ग्रेभी बनाएर खाइँदैछ यहाँनिर।
फ्रिजमा राखेको जस्तै भयो होला है।
यो चाहिँ लेकमा आइसकेपछि पुरै भेटेछ क्या है। यो चाहिँ खतरा हो नि त साथीहरू। ल है, ल दामी पो भइसकेको छ है यहाँ त है।
ल है साथीहरू, त्यही हो मैले बनाएको दामी भइसकेको छ, सबजनाले खानुभयो होइन। अनि यहाँ हाम्रो नानाहरूले पनि खानुहुँदैछ यहाँनिर सबजना। अब यता त लेकमा कस्तो बाफ उठ्दैछ क्या है। ल सुरु केटाहरू, सुरु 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 है। अघि त पानी सम्झेर खाने हो ल, त्यो जाडोमा आछु चुचु भनेर त हात पटक्ने थियो नि, त्यो सम्झेर खाने है केटी बुझिस्।
त्यो पानी परेको बेला चाहिँ नि दाइ जिउबाट पनि यस्तै बाफ उडिरहेको थियो क्या होइन।
अँ ए हो र, ल हुन्छ ओके।
ओहो, मुलाको अचार पनि रहेछ त हौ।
त्यो साथीहरू है सबै छ नि यहाँ कान्छा यहाँनिर।
ए, एकदम राम्रो रहेछ, एकदम ठिक छ।
यो होटल चाहिँ भोलि डिटेली देखाउन सक्छु होइन, किनभने भोलि हामी पनि बस्छौँ होला यहाँ, भोलि अब जानु सक्छौँ सक्दैनौँ हेरौँ डिटेली है। हो त्यो हो साथीहरू है। अब त्यो हो, आमा बाफ क्या दामी उठ्दिरहेछ। अनि हामी अब यो तल मधेसबाट ल्याएको कुरालाई चाहिँ अब यहाँनिर मजाले मैले कुक गरेँ, त्यही भएर खाँदैछौँ। ओके साथीहरू है। है जे होस् अब लेकमा चाहिँ नि जस्तो पकायो भने मिठै हुने रहेछ है। आमामा यो झन् गजक्कै भइरहेछ है। उताले खाइरहेछ, यता कान्छा पनि थपिरहेछ। ल कस्तो भइरहेको केटा मैले पकाएको मासु?
साह्रै मिठो पकाउनु भएछ, मलाई चाहिँ दामी लाग्यो
मिठो छ दाइ।
ए ल ल ल दामी दामी, ल okay।
रमेश दाइले पकाएको।
Thanks for watching episode 1। भोलि भेटौँ त बिहानै, जहाँ हामी पुग्नेछौँ साल्पा र सिलेचुङ।